आज देशमा बहस चलिरहेको छ, संविधान दिवस मनाउने या संविधानको अन्त्येष्टि गर्ने, नेताहरूलाई सम्मान गर्ने वा नेताहरूलाई दण्डित गर्ने, दीपावली गर्ने वा ब्ल्याकआउट गर्ने। यी बहसमा सहभागीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँ हामी देश र जनतालाई केन्द्र बनाएर सोचौँ। आग्रह पूर्वाग्रहभन्दा माथि उठेर साधुचित भएर एकचोटि विचार गरौँ। देशको बेहाल बनाउने यही वर्तमान व्यवस्था होइन र? तपाईँ हामी सबैलाई थाहा छ, जस्तो फ्याक्ट्री हुन्छ उत्पादन त्यस्तै हुन्छ। आज व्यवस्था बिग्रेकै कारण अवस्था बिग्रियो। नेपाली जनताले बदलावका लागि लडेका थिए, जनआन्दोलन गरेका थिए, जनयुद्ध लडेका थिए, विभिन्न आन्दोलन गरेका थिए लोकतन्त्रका लागि। तर आज दलतन्त्र छ, जनताको शासन होइन, नेताजीको शासन छ। दुनियाँमा नभएको व्यवस्था नेपालमा छ। 3 करोड जनसङ्ख्या भएको सानो देशमा 761वटा सरकार छ। यही छिमेकमा 141 करोड जनसङ्ख्या भएको चीनमा 34वटा सरकार छ। इन्डियामा 37वटा सरकार छ। अमेरिका जस्तो देशमा 51वटा सरकार छ। दुनियाँको सबभन्दा ठुलो भूभाग भएको रुसमा 89वटा सरकार छ, तर नेपालमा 761वटा सरकार। यस्तो महान कुकर्म गर्ने नेतालाई हामी के भन्ने, दण्डित गर्ने कि सम्मानित गर्ने, एकचोटि विचार गर्नु भन्छु। हामी समानुपातिक अधिकारको लागि लडेका थियौँ, ताकि अल्पसङ्ख्यक उत्पीडितहरूले न्याय पाओस् भन्न हामी खोजेका थियौँ। तर आज नेपालमा शासकलाई आरक्षण बनाइएको छ, समानुपातिक अधिकार खस आर्य ब्राह्मणलाई दिएको छ। दुनियाँमा नभएको संवैधानिक व्यवस्था नेपालमा छ। 3 टायरको संहिता दुनियाँमा कहीँ पनि हुँदैन, तर नेपालमा राज्यलाई 3 खण्डमा बाँडिएको छ, 3 तहमा बाँडिएको छ। यस्तो कुकर्म गर्ने नेतालाई हामी के भन्ने? कुनै पनि देशमा देशको नागरिक एक देशको नागरिकता लिन्छ, तर नेपालमा दोहोरो नागरिकताको प्रावधान ल्याइयो। 13-13वटा संवैधानिक आयोग, छदमभेसी संविधान देखाउने एउटा, चपाउने एउटा। देशलाई लिड गर्ने संविधान जब छदमभेसी हुन्छ, देशको अवस्था के हुन्छ? आज देशलाई अन्यल बनाउने, देशलाई अन्धकारको स्वरूपमा लाग्ने, बर्बाद गर्ने संवैधानिक व्यवस्था हामी कायम गरेका छौँ। म संविधान निर्माणको सुरुदेखि जानकार छु। म अन्तरिम संसदमा थिएँ, म संविधान सभाको सदस्य थिएँ। पहिलो संविधान सभा, दोस्रो संविधान सभामा महत्त्वपूर्ण जिम्मेवारीमा थिएँ। म जानकार छु। संविधान निर्माणमा जनताप्रति गद्दारी भयो, आन्दोलनप्रति धोका भयो। देश र जनताप्रति यो धोका दिने कामको साक्षी बन्नु हुँदैन भनेर म संविधानमा सही गरिनँ। मलाई कुनै राजनीति गर्नु थिएन, कुनै राजनीतिक स्ट्यान्ड मेरो थिएन। मैले मेरो अन्तर मनले भन्यो, जनताप्रति म धोका दिन सक्दिनँ, रगत बगाएर आएको मान्छे म देश र जनताप्रति समर्पित हुनुपर्छ भने मेरो संविधानको गलत कामको हामी साक्षी किनारा बनेनौँ, सिग्नेचर गरेनौँ। यो तपाईँ हामी सबै जानकार छौँ। म पुनः आग्रह गर्न चाहन्छु, अहिले 10 वर्षको अनुभवको आधारमा तपाईँ आफै विचार गर्नुहोस्, यो व्यवस्थाले हामीलाई के दियो? आज हामी देश निराश छ, अन्यलमा छ, हामी विकास र समृद्धिको चाहना पुरै सपना चकनाचुर भएको छ। यो परिवेशमा हामी निष्पक्ष भएर निस्वार्थ ढङ्गले बोल्ने कि नबोल्ने, सोच्ने कि नसोच्ने, यदि सोच्ने हो भने एउटा देशको जिम्मेवार भएको नाताले यो व्यवस्था खारिज गर्नुपर्छ। हामी यो खारिजीको लडाइँमा अगाडि आउँ। यो नेताहरू जो कुकर्म गरेको छ यसले दण्डित गरौँ, अनि मात्र देशको भविष्य बनाउन सकिन्छ। हामी देशको भविष्य बनाउन चाहन्छौँ भने अहिलेको यो संविधान दिवस होइन, संविधानको अन्तको प्रयास गरौँ, देशमा गलत संवैधानिक व्यवस्था खारिज गरौँ, अनि मात्र देशको भविष्य बनाउन सकिन्छ।